फाइनली हाम्रो 60K plus family पुगेको छ फेसबुकमा है।
family
र सरोजा भाउजूलाई चाहिँ thank you है, हामीलाई केक बनाइदिनु पठाइदिनु भएको र बनाइदिनु भएको नि त।
पठाइदिनु भएकोमा। सो गाइस, यो केक चाहिँ गिफ्टेड है गाइस है। युजली म चाहिँ कस्तो छु भन्दाखेरि मलाई खासै त्यो केक काटेर देखावटी गर्नु मन लाग्दैन हो, तर पनि हाम्रो सरोजा भाउजूले माया गरेर पठाइदिनु भएछ। सो त्यसै कारण हामी केक काट्न लागिरहेको छौँ। सो गाइस, यो 60K plus फ्यामिलीको है लागि केक काटिरहेको छौँ। यहाँ चाहिँ बाबाले बहिनीलाई मात्रै पैसा दिए, मलाई दिएनन्।
अब लाठे भएको मान्छेलाई हुँदैन, सानो नानीलाई मात्रै।
Thank you so much Saroja भाउजू फर this cake है, 60K plus फ्यामिलीको। नरुनु नि, रुनु चाहिँ
लु लगा छिटो कृष्ण
मम्मी रुनु थाले।
सो अलराइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको नि भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ म कहाँ जान लागेको छु भन्दाखेरि सरोजा भाउजूकोमा जान लागेको छु होइन। सरोजा भाउजूले चाहिँ किन बोलाउनु भएको त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। र यहाँ भने चाहिँ दादा र बाबा गफ गरिरहनु भएको छ है। उहिले दादा र बाबा ए हजुरबाबा गफ गरिरहनु भएको छ। यहाँ पछाडि मेरो आमा हुनुहुन्छ होइन, मेरो राम्री आमा हुनुहुन्छ। र गाइस भित्र चाहिँ हजुरआमा बिचरा सुतिरहनु भएको छ है, कस्तो खुट्टा पुरा दुख्यो अरे नि त, त्यही भएर है। ए हजुरआमा चाहिँ सुतिरहनु भएको छ। हजुरआमा खुट्टा दुख्यो है।
हजुर।
गाइस काकीहरूको घर चाहिँ यो है, हजुरहरूलाई एभ्री टाइम म देखाउने गर्दछु। उफ, घामले गर्दा कस्तो देखियो। यो चाहिँ गाइस काकीको दोकान बनाउनुले हाम्रो सबैभन्दा छेउको दोकान होइन। काकी के लगाइछ यहाँ, यहाँ के लगायो? ला ला के खानुभएको? ए भर्खर उठ्नु भएको? ए वा गाइस काकीले thank you काकी।
न उयो गरिकन जानु नि फेरि।
ए हुन्छ, thank you काकी।
Okay, welcome.
Guys काकीले चाहिँ यहाँ मेरो लागि केक बनाइदिनु भएछ होइन। र अब भने चाहिँ गाइस हजुरहरूलाई है घरमा पुगेर खोलेर देखाउँछु है त। अरे त्यो बाई।
सो वेल, त्यहाँ भने देख्न सक्नुहुन्छ हजुरले अर्ग्यानिक सब्जी टिपिसक्नु भएको छ, सागको साग, तोरीको साग र फर्सीको मुन्टा, इस्कुसको मुन्टा होला है। यो चाहिँ हाम्रो महलाबाट हाम्रो बुढी महला पठाउने हो है। यो चाहिँ गाइस यो पनि माइजूलाई होइन, र गाइस यो पनि माइजूलाई नै हो,
फाइनली हाम्रो 60K plus family पुगेको छ फेसबुकमा है।
family
र सरोजा भाउजूलाई चाहिँ thank you है, हामीलाई केक बनाइदिनु पठाइदिनु भएको र बनाइदिनु भएको नि त।
पठाइदिनु भएकोमा। सो गाइस, यो केक चाहिँ गिफ्टेड है गाइस है। युजली म चाहिँ कस्तो छु भन्दाखेरि मलाई खासै त्यो केक काटेर देखावटी गर्नु मन लाग्दैन हो, तर पनि हाम्रो सरोजा भाउजूले माया गरेर पठाइदिनु भएछ। सो त्यसै कारण हामी केक काट्न लागिरहेको छौँ। र कतिपयलाई मनपर्छ होला गाइस केक अर्डर गर्नु लागि, केक खानु लागि, बर्थडेमा केक काट्नु लागि है, उहाँहरूले चाहिँ अर्डर गर्न सक्नुहुन्छ है। म डिस्क्रिप्सनमा या त कमेन्टमा चाहिँ उहाँको नम्बर राखिदिन्छु है। एरोन रङली चाहिँ तपाईँले अर्डर गर्न सक्नुहुन्छ, एकदम दामी बनाउनुहुन्छ केक है, एकदम रिजनेबल प्राइसमा है त गाइस है। Thank you so much Saroja भाउजू फर this cake है, 60K plus फ्यामिलीको। के हुँदैछ, के भन्छ हजुरमा, के भन्छ?
केही छैन आमा, हेर्न त्यहाँ अनुहार
आज म जाने, अब रातभर रुएँ अन्त आज जानुपर्छ भनेर कहाँ अन्त रातभर रुएछ नि हजुरमा।
अनुहारै यस्तो भइरहेको छ।
खै म पनि भन्छु खै सरोजा बहिनीलाई
अँ बोक्नै पर्छ केक चाहिँ अन्त।
केक देखाएर भन्नु पऱ्यो नि त हौ।
अँ त्यो मलाई जहाँसम्म त्यो लेखेको छ त्यहीँ हेरेर भने त।
Thank you so much Saroja बहिनी, हामीलाई thank you so much Saroja बहिनी, हामीलाई केक ल्याइदिएकोमा धेरै धेरै धन्यवाद।
जाउँ जाउँ भित्र जा बहिनी जा, जाउँ जाउँ हजुरमा जाउँ।
बाबा निक्ल्यो।
अँ सो गाइस, यो 60K plus फ्यामिलीको है लागि केक काटिरहेको छौँ। ल भयो भयो, लु खोइ खुवाइदे खुवाइदे हजुरआमालाई, हजुरआमालाई खुवाइदे।
कराउनु भएको हुन्थ्यो नि।
सो गाइस, यता बाबा पनि हुनुहुन्छ है, बिहानी लागेन हौ, खोइ के हो, भेज चाहिँ भेजै हो। सक्यो बाबा, अब गएर भातमा खानुपर्छ बाबा।
खानु हुँदैन नि हजुरबा।
बाबा खाँदैन, हजुरआमालाई खुवाइदे। डल्लै खाँदैन हजुरआमा।
अगाडि
लु नानीलाई खुवायो उनीहरूले।
भाइ बाबा
बाबा किन फेरि पर बसेछ नि त? बाबा बाबा अटेन नि त्यहाँ
अरे त आउनु न हजुरबा खिच्न अरे के फोटो यताबाट।
आइसक्यो खानु लागि। कति सानो दिएको मम्मीलाई त्यतिले पुग्दैन, जिउ अनुसार अलिक बेसी दिएँ।
त्यसलाई अस्ति काटौँ भन्दै थियो यसले कि 60,000 पुग्यो दादा काटौँ भन्दै थियो कि अहिले नकाटौँ भन्थ्यो, माथि बहिनीले घरमै बनाउँछ नि त केक के, बिचराले बनाइकन पठाइदिएछ।
बनाउँदै बेच्छ नि बाबै बिस्तारै।
हजुर बेसी खानुहुन्छ नि?
मिठो रहेछ बाबै। बाबै खाँदैन बाबै?
म त खाँदैन।
अन्डा हाल्दैन त?
होइन, खाँदैन खाँदैन हजुरबाले कहिले।
खाँदैन है। यहाँ अह यहाँ चाहिँ बाबाले बहिनीलाई मात्रै पैसा दिए, मलाई दिएनन्।
अब खाना मेलो। अब लाठे भएको मान्छेलाई हुँदैन, सानो नानीलाई मात्रै।
पैसा दिएनन् मलाई भन्ने। र फिलहाल भने चाहिँ हाम्रो खाने समय भइसकेको छ है। देखिहाल्नु होला हजुरले केक काटेको। सो वेल यहाँ छ सब्जी, मैले सानो बेलामा खाइरहेको छु, किन भन्दाखेरि म घर जाने नि त, हजुरले किनिदिइहाल्छन् बाटोमा मोमोहरू। नो रेस्पोन्स फेरि त्यहाँबाट। र आज भने सब्जी के छ देखाइहाल्छु हजुरलाई। यहाँ छ ग्रेभी छ पनिरको, हजुरहरूको फेभरेट हो नि त। यहाँ करेला, सिमी रहेछ, यहाँ के छ यसमा छोला, यहाँ छ छोला रहेछ गाइज हो। भने म लाग्दैछ हजुरआबा हजुरआमा पुऱ्याउनु लागि है। अब हजुरआमालाई आपत पर्छ, यसरी हिँडाइ हो हजुरआमाको हो। हँ?
म नि यसो मौका पऱ्यो भने चाहिँ आउँछु, तर अब के गर्नु, यो फुर्सद त्यस्तै हुन्छ हो।
ससुरा बाउ र बाबाको गफ अन्तिम।
केटाकेटी ओहोरदोहोर गर्छन् हो। हजुर। यो त मौका पऱ्यो हिँडिजान्छन् नि।
उनीहरूलाई के आफू छँदैछ, आफू त उयो हो नि त, के त हो नि।
हजुर। हजुर, त्यही हो। हुन्छ, अलिक काम साम सकेर आउँछु नि म यसो एक दिन जस्तो।
सो फाइनली हजुरआमा आइसक्नु भएको छ। लगभग 1 घन्टा लाग्यो हाम्रो घरबाट रोडमा आउनु। बिजोक छ बिजोक। अब हिँड्न सक्दिनँ रहेछ भन्दै थियो हजुरआमाले।
ए, के भएर खुट्टा दुखेर नि।
हिजो उकालो हिँडेर हौ।
हिजो त्यति माथि त्यही गएको के भयो?
त्यही भने बाबाले हिजो उकालो हिँडेँ कि अन्त दुखेको भनेर।
के लाग्यो जस्तो।
बाबाले सोच्नुभयो त्यो माथि रोड पुरा लामो छ भने, होइन नि, रोड झन् नजिकै हो नि भाइ।
यति
रोड त त्यहीँ त हो नि।
डन्डी पुग्नु। जङ्गलमा पाएको च्याउ है। सो ल भनेपछि म घर जानुपर्छ।
पालुङ्गे हो नि त, राम्रो छ।
कहाँ पालुङ्गे?
पालुङ्गे भनेको पालुङ्गे।
हजुर, म भाइ।
झनै ढिलो भएछ।
त्यो भयो नि हौ।
होइन, आज अलिक खुट्टा दुखेर नभए त ठिक थियो नि त।
हिजो चाहिँ हो भने साह्रै राम्रो हुने थियो।
अस्ति आउँदा यस्तो दुखेन।
हजुर?
हिजो हो भने चाहिँ साह्रै राम्रो
आज त निकै उयो भइहालेछ। न, म पठाइदिन्थेँ।
अलिक पुरानो भयो नि त।
माथि हाम्रोतिर पनि पाउँछ त, घरको अलिक यता पनि पाउँछ।
हजुरआमाकोतिर साउनमा पाउँछ।
नरुनु नि, रुनु चाहिँ।
लु, लगा।
मम्मी रुनु थाले।
छिटो कृष्ण दा आउडै बस्छ।
को कृष्ण दा?
2 hours later.
So finally अहिले भने चाहिँ म घर आइसकेको छु है। म र हजुरआमा चाहिँ आइपुगिसकेको छु, किन भन्दाखेरि मैले सामान बोकेर आएको र हजुरआमा भने चाहिँ पर बिसाइरहनु भएको छ। हजुरआमा खुट्टा दुख्छ नि त, खुट्टा दुख्ने बिमार छ, त्यसै पनि खुट्टा दुख्ने बिमार, आस्थमा, सुगर, प्रेसर पुरा छ नि, त्यसै कारण है। त्यहाँ त्यसरी देख्न सक्नुहुन्छ जेठा मामा, जेठी माइजू, अलिक के हो क्लियरै आएन है। हजुरआबा, हजुरआमा, जेठा आमा, जेठी माइजू है। यहाँ हुनुहुन्छ फेरि माइलामा, जेठी माइजू र जेठा आमा हो। अब यहाँ यता चाहिँ अब माइजूको मेहनत हो यो सबै यो फुलहरू। यतिको बारी चाहिएको थियो, कहीँ पाएन हौ, के गर्नुपर्ने हो। सो यहाँ भने देख्न सक्नुहुन्छ हजुरले, मकैबारी क्या दामी देखिरहेको छ है। उफ, आज त अन्त 10वटा घाम लाग्यो जस्तो छ त भाइ, के हो? अहिले भने चाहिँ खाजा खाने समय भइसकेको छ है, र म घर आएपछि खाजा नखाने कुरै आएन है। र के खाइरहेको छु भन्दाखेरि हाम्रो माइजूको हातको, माइजू नदेखाउनु भएको छ भ्लगमा, देखाउँदिनँ माइजूलाई चाहिँ। माइजू, यता माइजूको छोरो। ए, ठिकै छ माइजू, रूप त यस्तो हो नि त, अब कसलाई पटाउनु पर्ने छैन यति बेला हो। सोहेल चाउमिन खाइरहेको छु प्लस चिया है। यति नै छ खाएको, अब योभन्दा बेसी खायो भने चाहिँ म सक्दिनँ र यो खाने साथ हिँडिहाल्नु पर्ने छ, घरमा छन् खेताला हो, आफू डुलेको डुलेको डुलेकै।
र गाइज होइन, सो अघि पनि मैले भ्लग गरिरहेको थिएँ होइन, भ्लग गर्दा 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 के भयो भन्दाखेरि गाइज सडनली है, ब्याट्री चाहिँ 0% भएर चाहिँ गाइज होइन, भोइस आफै अफ भयो नि त होइन। र यहाँ भने चाहिँ हाम्रो खुसबु छ, खुसबु आगे आगे, म पछि पछि होइन। गाइज दादा आइपुगिसक्नु भएको छ काम गर्नुको लागि। मौला घरबाट गाइज, र गाइज होइन, दादा भने चाहिँ मौला घरबाट आउनु भएको है, भर्खर आइपुगेर लुगा सुगा फेरेर काम गर्नु आइहाल्नु भयो है। गाइस उपर बाबा पनि हुनुहुन्छ है, बाबा काम गरिरहनु भएको छ होइन। र गाइस अब भन्छु गाइस यो झार है, म चाहिँ खरायोको लागि यस्तो यस्तो चाहिँ गाइस पुरा मन पराउँछ है खरायोले।
र बाहिर भने चाहिँ एकदम पानी परिरहेको छ है, सुन्नुहुँदैन हजुरहरूले। र साउन्ड आएको छ कि छैन त्यो पनि मलाई याद छैन है। र फिलहाल भने चाहिँ खाने समय भइसकेको छ मेरो मात्रै, किन भन्दाखेरि मम्मीहरूले खानु भएन र म मात्रै खाने परिरहेको छ र बाबाले अघि खाइसक्नु भएको छ हो। र आज भने सब्जी के छ देखाउँछु हजुरहरूलाई। यहाँ छ गाइस दिउँसोकै छोला आलुको दाल सब्जी है, चाना र आलुको सब्जी कम्ती रहेछ, त्यसै कारण मैले अन्डा बनाएको छु, त्यो पनि डढ्यो है, देख्न सक्नुहुन्छ हजुरहरूले, खतरनाकवाला डढ्यो। यति नै छ आज भने, अब भने आनन्दले खानुपर्छ है। र त्यो गाइस आजको लागि भ्लग यति नै, र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो है कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog. यसरी माया सपोर्ट दिँदै गर्नुहोस् होला है।